मैले आफ्नाको याद आएन, जब मर्ने सोचे मैले आफ्नाको याद आएन, विष पिएर ढलेपछि पत्तो पाएन।
नेपाली नारीहरूको महान चाड तीज नजिकिए लगतै बजारमा तीजका कोसेलीहरू आउने क्रम जारी छ दर्शकवृन्द। तर आज हामी एउटा विशेष गीतको कुरा गर्दैछौँ जसको नाम हो बुहारी।
यो तिजमा सँगै बसी खानालाई, यो तिजमा सँगै बसी खानालाई।
बुहारी 2 को अपार सफलतापछि टीका सानु लगायत टिम अहिले फेरि बुहारी 3 लिएर आएकी छन्। नेपाली समाजमा घट्ने तितो घटनालाई हरेक नेपाली नारीहरूलाई सकारात्मक मेसेज दिने अत्यन्तै मिठास यो गीतमा चर्चित गायिका टीका सानु, गायक मानसिंह खड्का, करिश्मा घरती मगर र धनमाया नेपालीको सुमधुर आवाजमा रहेको यो गीतमा शब्द सिर्जना आफै टीका सानुले गरेकी छन् भने लय सङ्कलन मानसिंह खड्काको रहेको छ। टिकटकमा पनि उति नै चर्चा छ।
हजुर को हो कहाँको मान्छे छैन मैले चिनेको, हजुर को हो कहाँको मान्छे छैन मैले चिनेको, मेरो बाटो छोड्नुस् म त मर्न हिँडेको।
बुहारिनी छोरी नै हो अरू कुनै घरको, बुहारिनी छोरी नै हो अरू कुनै घरको, घरको बारी किन होला सोच्ने परको, घरको।
हजुर को हो कहाँको मान्छे छैन मैले चिनेको, हजुर को हो कहाँको मान्छे छैन मैले चिनेको, मेरो बाटो छोड्नुस् म त मर्न हिँडेको। हजुर को हो कहाँको मान्छे छैन मैले चिनेको, हजुर को हो कहाँको मान्छे छैन मैले चिनेको, मेरो बाटो छोड्नुस् म त मर्न हिँडेको।
बुहारिनी छोरी नै हो अरू कुनै घरको, बुहारिनी छोरी नै हो अरू कुनै घरको, घरको बारी किन होला सोच्ने परको, घरको। बुहारिनी छोरी नै हो अरू कुनै घरको, बुहारिनी छोरी नै हो अरू कुनै घरको, घरको बारी किन होला सोच्ने परको, घरको।
सीमा मिचे कसैले मन पराउँदैनौ हामी, सत्य बोल्न कसैसँग डराउँदैनौ हामी। नेपालको माया कति छ मनिषा कोइरालालाई सोध, नेपालको माया कति छ मनिषा कोइरालालाई सोध। देश विदेश जहाँ गए पनि हराउँदैनौ हामी, देश विदेश जहाँ गए पनि हराउँदैनौ हामी। हामी जहाँ रहे पनि हाम्रो जन्मभूमि नेपालको माया धेरै छ, हामी नेपाललाई धेरै माया गर्छौँ। मनिषा कोइराला दिदी, तपाईप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हामी आज फेरि पनि चर्चा गर्दैछौँ अहिले निकै नै चर्चामा आएकी तपाई हामी सबैकी प्यारी मिठो स्वरकी धनी, दुखी गरिबको सहारा बन्दै गरेकी एउटी सेलिब्रेटी, एउटी गायिका हो दर्शकवृन्द। उनको नाम हो टीका सानु। आज हामी उनको बारेमा केही चर्चा गर्नेछौँ। पक्कै पनि दर्शकवृन्द, उनी लोकदोहोरी गीतबाटै चर्चाको शिखरमा पुग्न सफल भएकी, लाखौं दर्शकहरूको मन मुटुमा पस्न सफल भएकी एउटी चर्चित गायिका टीका सानु यति बेला यो कोरोनाको कहरमा, यो लकडाउनको समयमा पीडामा परिरहेका, छटपटाइरहेका दुखीहरू, गरिबहरू, पीडितहरूलाई खुल्ला मनले साथ दिँदै हिँडिरहेकी छन्। त्यति मात्रै होइन दर्शकवृन्द, तपाईँ हामीको लागि मिठो लोकदोहोरी सामग्रीहरू लिएर पनि हामीहरूमाझ मनोरञ्जन दिइरहेकी हुन्छन्।
एकदमै मलाई धेरैजनाले नराम्रो भन्नु हुँदैन, लगभग धेरैजना मेरो एकदमै शुभचिन्तकहरू हुनुहुन्छ, मलाई एकदमै माया गर्नुहुन्छ।
बेला बेलामा उनी लाइभ आएर मिठो गीत सङ्गीतको यात्रामा लाखौं दर्शकहरूलाई मनोरञ्जन दिने प्रयास गरेकी हुन्छन्।
छन् भनी फुल्या जुङ्गा ठुट्टै पार्छौ काटी। सिरिरी मुरली बज्यो सिरिरी हावाको तालैमा, ए फेरि पुतली नाच्यो पर्छ माकुरी जालैमा।
हुन त उनको मन निकै नै कोमल छ दर्शकबिन।
कसैलाई म मन नपर्न पनि सक्छु, मेरो कामहरू राम्रो नलाग्न पनि सक्छ, त्यस कारणले नराम्रो कमेन्ट गर्नुहुन्छ, त्यो स्वाभाविकै हो। म अब लगभग पचाउन सक्ने भइसकेको छु, किनकि के अरे राम्रो काम गर्ने मान्छेहरूलाई धेरै चुनौती आउँछ, धेरै भनिन्छ नि, एउटा फल फलेको रुखले धेरै झटारो सहनुपर्छ अरे कि।
कति लाइभमा त उनी भक्कानिन थाल्छिन्, आँखाबाट आँसु झर्न थाल्छ उनको, पीडा देख्न सक्दिनन्। पक्कै पनि दर्शकबिन, कोमल हृदय भएकी टीकाले कसैको दुःख देख्न र सहन नसकेर यति बेला उनी फेसबुक लाइभ मार्फत पीडामा परेका परिवारहरूलाई राहत उपलब्ध गराउन थालेकी छन्। हो दर्शकबिन, उनको सामाजिक सञ्जाल फेसबुक पेजमा निकै नै धेरै तस्बिरहरू हामी देख्न सक्छौँ र स्ट्याटसहरू र लाइभ भिडियोहरू। पक्कै पनि दर्शकबिन, उनले गरेको काम सराहनीय काम छ। एउटी गायिका, लोकदोहोरी गायिका, सबैको मनमुटुमा बस्न सफल भएकी इन्द्रेणी जस्तो चर्चामा आएको प्रोग्रामबाट उनी एउटी उत्कृष्ट गायिकाको नाम पाउन सफल भएकी र उनको अहिले जताततै चर्चा छ। हो दर्शकबिन, उनी गीत गाएर चर्चामा मात्रै आएकी होइनन्, पक्कै पनि उनको मन, उनको मुटु यस्तो कोमल छ कि कुनै पनि दुखी पीडित गरिबहरूलाई देख्न सक्दैनन्। पक्कै पनि दर्शकबिन, पछिल्लो समयमा उनले गरेका कामहरू धेरै छन्, धेरै छन्। सामाजिक सञ्जालमा तपाईँ आफै देख्न सक्नुहुनेछ। हामी यहाँ उहाँले को कसलाई कति गरिन्, कति सहयोग गरिन्, के कसरी गरिन् भन्नेमा छैनौँ। पक्कै पनि दर्शकबिन, हामी तपाईँलाई टीका सानु को हुन् त, वास्तवमा उनले गरेका के कस्ता कामहरू छन्, कसरी चर्चामा आउन सफल हुन्, कसरी लाखौँ दर्शकहरूको मन मुटुमा बस्न सफल भएकी छन्। पक्कै पनि दर्शकबिन, यस्ता विषयवस्तुहरू हामी समेटेर तपाईँहरूमाझ लिएर आएका छौँ। यहाँहरूलाई पक्कै पनि टीका सानु वास्तवमा को हुन्, कसरी काठमाडौँसम्म आइपुगिन्, उनको सङ्घर्षको यात्रा, यसबारेमा हामी थोरै धेरै पक्कै पनि चर्चा गर्नेछौँ। एउटी चर्चित गायिका, लोकप्रिय गायिका टीका सानुको बारेमा थोरै चर्चा गर्दैछौँ। तपाईँहरूको लोकप्रिय कार्यक्रम इन्द्रेणीबाटै निकै चर्चामा आएकी गायिका हुन् टीका सानु। उनलाई दोहोरीकी अब्बल गायिका पनि भनेर मानिन्छ। लाइभ दोहोरीको रानी भनेर चिनिने टीका सानुको व्यक्तिगत जीवन भने कहाली लाग्दो नै छ दर्शकबिन। दाङको तुलसीपुरमा जन्मेकी उनी चार बहिनीमध्ये माइली हुन्। परिवारको निकै नै अवस्था नाजुक भएको कारण आफूले सोचे जस्तो सफलता पाउन नसकेको उनी गुनासो पोख्छिन् दर्शकबिन। घरबाट कार्यक्रमसम्म जान पनि गाडी भाडा तिर्न नहुँदाको पल सम्झेर आँखामा आँसु रोकिँदैन उनको। 2068 सालमा सङ्गीतमै लाग्छु भनेर तुलसीपुरदेखि काठमाडौँमा छिरेकी टीका सानुको परिवारको अवस्था एकदमै नाजुक बन्दै गएपछि आफ्नै जन्म दिने आमालाई विदेशसम्म पठाउनु परेको उनी बताउँछिन्। काठमाडौँमा बसेर साङ्गीतिक यात्रा अगाडि बढाउन कठिन भएपछि उनी गाउँमै फर्केर गइन्। घरमा दिदी बहिनी नभएपछि व्यवहारले च्याप्दै गएपछि अलि पछि परे पनि सङ्घर्ष गरेर आफूलाई चिनाउनका लागि मेहनत गरेको बताउँछिन्। हो दर्शकबिन, हामीसँग हुनुहुन्छ एउटी उत्कृष्ट गायिका, तपाईँकी प्यारी गायिका, सँगसँगै उनीसँग हुनुहुन्छ धनमाया नेपाली। उनको स्वर पनि टीका सानुको जस्तै मिठो स्वर छ दर्शकबिन। पक्कै पनि दर्शकबिन, यहाँ केही हामी लाइभ भिडियोहरू लिएर आएका छौँ। पक्कै पनि तपाईँहरूमाझ टीका सानुले पोखेको गुनासो, विशेष गरेर अहिले सामाजिक सञ्जालमा धेरैले माया गरिदिनु भएको छ उहाँलाई भन्नुहुन्छ, तर केही व्यक्तित्वले उहाँको फेक आइडी बनाएर पनि परेसान गरेको उहाँको गुनासो छ। पछिल्लो समय उनले इन्द्रेणीबाटै जानकारी गराए अनुसार फेक आइडी र नेगेटिभ कमेन्टहरू एकदमै कम भएको उनी बताउँछिन् र त्यस्तै अहिले फेरि नेगेटिभ कमेन्टहरू पनि गर्नेहरूको जमात बढिरहेको र विशेष गरेर फेक आइडी बनाउनेहरूको काम र नकारात्मक सन्देशहरू उनको फ्यान क्लबहरूमा हालेर दर्शकहरूलाई बाँड्ने काम पनि भएको उनी बताउँछिन्। पक्कै पनि दर्शकबिन, यस्तो काम पक्कै पनि नगरिदिनु होला र हामी पक्कै पनि धनमाया नेपाली र टीका सानुको यो लाइभ साङ्गीतिक यात्रामा उहाँहरूका केही गीत झलक दृश्यहरू पक्कै पनि तपाईहरुको माझ पस्किँदैछौँ। यो भिडियो अन्तिमसम्म हेर्दिनुहोला। धन्यवाद।
सबैजनालाई नमस्कार छ। यतिखेर चाहिँ हामी धनमायाको आवाजमा एउटा गीत सुन्छौँ।
हे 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 भनी छैन सुन भन जुन भन, सक्छौ मेरो मायालु हुन् भन, उराट लाग्दो चैत हजुर। चिनो रुमाल फर्कायो मायाले, मुटु फिर्ता खै त हजुर। सुन भन जुन भन, सक्छौ मेरो मायालु हुन् भन, उराट लाग्दो चैत हजुर। चिनो रुमाल फर्कायो मायाले, मुटु फिर्ता खै त हजुर। चिनो रुमाल फर्कायो मायाले, मुटु फिर्ता खै त हजुर। हे आज पनि पोहोरकै चाल भो, तिमीले मलाई छोडेको एक साल भो, आँसु पुछ्दैछु। तिमी बरु फेरियौ निर्माया, म त उस्तै छु। आज पनि पोहोरकै चाल भो, तिमीले मलाई छोडेको एक साल भो, आँसु पुछ्दैछु। तिमी बरु फेरियौ निर्माया, म त उस्तै छु। तिमी बरु फेरियौ निर्माया, म त उस्तै छु।
तपाईले चिन्ने मान्छे नै हो म भन्दिन महान छु। तपाईले चिन्ने मान्छे नै हो म भन्दिन महान छु। जहाँ रहे पनि सुरक्षित हुनु यही भन्न चाहन्छु। भेटैमा भयो सोल्टीज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टीज्यू राम्रै छ समाचार। धरान धनकुटा भेडेटार सोल्टीज्यू हुन्न है घरबार। धरान धनकुटा भेडेटार सोल्टीज्यू हुन्न है घरबार।
आफू हारे तिमीलाई जिताउँदै, रुँदै रुँदै थपडी पिटाउँदै, हारे मैले हारे पिरातीको बाजीमा, हारे मैले